गणतन्त्रमा कतिवटा पार्टीहरू आए भन्दाखेरि प्रधानमन्त्री बन्ने केपी ओली हुनुहुन्थ्यो, शेरबहादुर देउवा पनि हुनुहुन्छ, प्रचण्ड पनि हुनुहुन्छ, त्यसपछि अब रवि लामिछाने पनि आउनु भइरहेछ, अब सलमलाइरहेको हर्क साम्पाङ पनि हुनुहुन्छ र बालेन्द्र शाह पनि हुनुहुन्छ, कुलमान पनि हुनुहुन्छ। सातजना हुनुभयो होइन देशको अब लिडरसिप। त्यसले देशलाई कहिले पनि सही गतिमा लान सक्दैन कि गणतन्त्रमा दुईटा मात्रै भयो भने यी सातैजना एउटै पार्टीमा आउनुपर्छ, एउटै पार्टीमा। दुईटा जम्मा अभिभावकीय राजसंस्था सहितको एउटा हुन्छ, एउटा गणतन्त्रमय हुन्छ। दुईटा फ्याक्ट हुने बित्तिकै त जनताहरू के त दुई धारमा विभाजित हुनुभयो। भरिसक त जनताहरू विभाजित हुनु राम्रो होइन राष्ट्रको निमित्तको लागि, तर पनि विभाजित हुनैपर्छ कि राष्ट्रले त्यो आवश्यकता ठानिसकेको छ। हिजो दुईटा दल नेपाली काङ्ग्रेस र काङ्ग्रेस र एमाले सरकार बनाउँदाको परिणाम हो कि होइन त? यो हो नि त, परिणाम हो नि त।
दुईटा ठुला दल मिल्यो भनेर।
ठुला दल मिलेर यस्तो दुर्घटनामा देश गयो, यो सपना देखेको थिएनौँ हामीले। अब गणतन्त्रमा प्रधानमन्त्री हुने जान सातजना हुने व्यक्ति हुने भयो। सातजनामा अब उहाँहरूको महानता हेरेर म छक्क परिरहेको छु क्या। ल केपी ओली राजसंस्था मान्नुहुन्न, ठिक छ, आफ्नो अधिकार हो, उहाँको चाहिँ एउटा लिडरसिप गरेर आएको नेताहरूले नमान्न सक्नुहुन्छ। त्यहीँभित्रका जनताहरू पनि मान्न केही व्यक्तिहरू छन्, बोल्न सक्दैनन्, आफ्नो ठाउँमा छ। देखिहाल्नुभयो अस्तिको चाहिँ नि महाधिवेशनबाट पनि कस्ता कस्ता व्यक्तित्वहरू कस्तो कस्तो धारमा कता कता पुगिरहनु भएको छ। नेपाली काङ्ग्रेसको चाहिँ नि शेरबहादुर देउवाले नमान्दैमा हुँदैन, शशाङ्क कोइरालाले मानिराख्नु भएको छ। सुनिल शर्मा हेर्नुहोस् त, उहाँहरूले त राजसंस्था चाहिँ चाहिन्छ कि भनेर पनि त्यो मोडाली पनि चाहनुभएको छ। तर हिजो राजाहरूले बीपी कोइरालालाई अमेरिका जहाँ दिल्ली बजार जेलबाट डाक्टर मृगेन्द्र राज पाण्डे हुनुहुन्छ, विदेशीको पैसा रिटर्न गर्ने मान्छे भनेको नेपालमा एउटा मात्रै मान्छे होला जुन डाक्टर मृगेन्द्र राज पाण्डे हो। युनिसेफ, युएसएआइडी, विश्व ब्याङ्कले पैसा दिँदा तपाईँले यो फारम भर्नुहोस्, तपाईँलाई कति पैसा चाहिन्छ हामी दिन्छौँ भन्दा पनि म मेरो देशको जनता र मेरो देशको बारेको कुनै पनि मूल्यमा हिसाब किताबमा तपाईँलाई बुझाउन चाहन्न र त्यो मेरै मेहनत र मेरै पसिनाबाट नेपाली जनताहरूको चाहिँ उपचार स्वास्थ्यमा मेरो घर बेचेर गर्छु भन्ने व्यक्ति त्यही एउटा मात्रै बेच्नु पनि भएको छ उहाँले।